हेलो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज पनि मेरो फेरि आर्टको पार्सियल आएको छ। केही बिगिनर अथवा केही आर्टिस्टहरूले चाहिँ भन्नुभएको छ, हजुरले जे सामान मगाए पनि हामीलाई पनि देखाउनु होला है भन्नुभएको छ। त्यसैले म यो भिडियो बनाउँदैछु। के के आएको रहेछ आर्टको पार्सियलमा हेरौँ। यो पटक मैले धेरै सामान चाहिँ मगाएको छैन आर्थिक कारणले गर्दाखेरि। नेक्स्ट टाइममा चाहिँ बाँकी सामानहरू मगाउनेछु, देखाउनेछु। अहिले चाहिँ के के छ हेरिहालौँ है।
वाउ, खुल्यो। यो चाहिँ मैले यो पटक पहिलो पटक प्रयोग गर्दैछु। यो के हो त भन्दाखेरि यसको नाम हो लिन्सिड ओइल। जब चाहिँ हामीले पेन्टिङ बनाइसक्छौँ, पेन्टिङमा चाहिँ यसको प्रयोग गरिन्छ। गर्दाखेरि चाहिँ त्यो कलरलाई यसले सेभ पनि गर्छ, उड्न दिँदैन भनेदेखि त्यो पेन्टिङ चाहिँ हाम्रो आकर्षक देखिन्छ, लाइट देखिन्छ, राम्रो देखिन्छ, उज्यालो देखिन्छ। योभन्दा अगाडि मैले कहिले पनि प्रयोग गरेको छैन, यो पटक प्रयोग गर्दैछु। हेरौँ अब कस्तो भन्दो रहेछ। चाहिँ मलाई यो प्रिमियम क्यानभास बोर्डको प्रयोग गर्न मन लाग्यो। यो क्यानभास बोर्ड चाहिँ जस्तो हजुरहरूले यहाँ पेन्टिङ बनाइसकेपछि यसलाई चाहिँ हजुरहरूले घरमा यतिकै टक्क लगाएर राख्न पनि मिल्छ, अथवा होइन यसलाई म फ्रेमिङ गर्छु भनेर भन्नुहुन्छ भने फ्रेमिङ गर्न पनि मिल्छ। यो बोर्डमा चाहिँ मलाई कस्तो हुन्छ एक्सपिरियन्स भनेर टेस्ट गर्नको लागि मैले स्याम्पलको लागि मगाएको छु। यो चाहिँ 10 into 10, 8 into 10 inch, 20 cm to 25 cm को छ यो दुइटा। यो चाहिँ मैले टेस्ट गर्नको लागि मगाएको हो। सबै साइजको मैले दुई दुईवटा मगाएको छु। अब यो चाहिँ 8देखि 8। अहिले चाहिँ सानो सानो क्यानभास पनि टक्क राम्रो देखिन्छ नि त, त्यो भएर चाहिँ यसरी मैले मगाएको। अनि यसमा बनाउँदाखेरिको एक्सपिरियन्स कस्तो हुन्छ त्यो पनि मलाई गेन गर्न मन लाग्यो, त्यसैले चाहिँ मैले यो यसरी मगाएको छु। यसलाई चाहिँ फ्रेमिङ गर्नुपर्छ भन्ने जरुरी छैन। अझै एउटा त यस्तो सानो राम्रो चुटुक्क परेको जस्तो अब यसमा चाहिँ फेसहरू बनाएर चाहिँ पनि गिफ्ट गर्न नि सकिन्छ। हजुरहरूले जस्तो म बनाउँछु, हजुरहरूले चाहिँ आफ्नो साथीहरूलाई होइन इष्टमित्रहरूलाई चाहिँ यसरी गिफ्ट दिन पनि सक्नुहुन्छ। यो भयो भने थोरै हजुरहरूलाई चार्ज पनि कम पर्छ, बनाउनेलाई मेहनत चाहिँ उति नै पर्छ, तर यो मेटेरियल कम लाग्ने हुँदाखेरि चाहिँ चार्ज थोरै कम लाग्छ, पनि आकर्षक देखिन्छ। यो क्यानभासो नेपालको यो मैले हेरेको थिएँ, त्यो मलाई मन परेपछि चाहिँ मेरो पनि दिमागमा यो आएको हो यो कन्सेप्ट। हेरौँ अब के कस्तो हुन्छ भनेदेखि चाहिँ मेरो पेन्सिल सकिरहेको थियो आर्ट गर्नको लागि। मैले चाहिँ एउटा पेन्सिल पनि मगाएको छु। पेन्सिलको पकेट 6वटा पेन्सिल हुन्छ भन्नुभएको छ। 6वटामा एउटा 2B, 4B, 6B, 8B र 10B को एउटा पकेट छ। अब मेरो यो चाहिँ कुन पेन्सिल भन्दाखेरि लभ आर्ट स्केच पेन्सिल भनेको छ। यो मैले प्रयोग गरेको छैन, कस्तो छ आशा छ राम्रै पठाउनु भयो होला। अब हाम्रो चाहिँ 30 to 25 सेन्टिमिटरको चाहिँ फेरि अर्को यो क्यानभास बोर्ड पठाउनु भएको छ। यो चारवटा छ यो प्रिमियम क्यानभास बोर्डको स्याम्पलहरू चाहिँ चार थरीको छ भनेदेखि अब यसको सबैको प्राइस चाहिँ फरक फरक छ। ठुलोको धेरै छ, सानोको कम कम कम, त्यसरी चाहिँ यो प्राइस हुँदै आएको छ। आर्टको मेटेरियलहरू महँगो नै हुन्छ, त्यही भएर पनि मैले यसपालि धेरै मगाउन सामान सकिनँ, हजुरहरूलाई मैले भनिसकेँ। अनि कुनमा चाहिँ धेरै आकर्षक वाउ देखिन्छ रुममा राख्दाखेरि म त्यही साइजलाई नै पछि चाहिँ धेरै मगाउने छु। र मैले अर्को मगाएको छु स्केच पेपर A4 साइजको। मसँग A3 साइजको चाहिँ स्केच पेपर अझ पनि बाँकी नै छ, त्यो भएर मैले अरू मगाएको छैन। अनि यसमा चाहिँ कति पिस हुन्छ भन्दाखेरि A4 साइजको 250 GSM भन्ने हुन्छ। यो जति धेरै GSM हुन्छ त्यति नै यसमा बनाएको पिक्चर क्वालिटी चाहिँ राम्रो हुन्छ। जस्तो अब हामीले हेर्दाखेरि चाहिँ A4 साइजको पेपर र यसमा के फरक छ भन्छ, अब त्यो चाहिँ हाम्रो हल्का हुन्छ, पातलो हुन्छ, त्यसमा बनाएको चाहिँ जस्तो ब्लेन्डिङहरू स्याडोहरू राम्रो देखिँदैन। प्र्याक्टिस गर्ने चाहिँ फेरि त्यसैमा नै गर्नुपर्छ। अलिकति चाहिँ बनाउन जान्ने भइसकेपछि हामीले यो पेपरको प्रयोग गर्छौँ। यो पेपर चाहिँ महँगो हुन्छ। एउटामा चाहिँ 20 सिट हुन्छ, 20वटा सिट चाहिँ हामीले मजासँग प्रयोग गर्न सक्छौँ। 20वटा स्केचहरू यसमा बन्छ। मेरो पेपर यो सकिएको कारणले मैले यो मगाएँ। अब हजुरहरूलाई पनि आफ्नो स्केच बनाउन मन छ भने पनि हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। भन्दै हजुरहरूलाई के कस्तो लाग्यो सामान?
यदि बिगिनर हुनुहुन्छ र कसैलाई चाहिँ यो सामानहरू किन्ने आइडिया छैन भने पनि हजुरहरूले चाहिँ यहाँबाट मगाउन सक्नुहुनेछ मयुरी स्टेसनरी बुटवलबाट। हजुरहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि धेरै थोरै केही न केही जानकारी पक्कै पनि भयो होला, त्यसको लागि म आशा गर्छु र हजुरहरूको दिन शुभ रहोस्। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ।
सक्षम।
हस्, नमस्ते, बाई।